नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा आमन्त्रित राष्ट्रिय तेक्वान्दो प्रतियोगिता सोमबारबाट सुरु भएको छ। प्रतियोगिताको उद्घाटन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एक कार्यक्रमका बीच गर्नुभयो। सो अवसरमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य, राखेप कार्यकारी समितिका सदस्य सुवर्ण श्रेष्ठ र भानबहादुर चन्द, राखेप सदस्य जगत सिंह धामी, नेपाल तेक्वान्दो सङ्घका महासचिव दिपराज गुरुङ लगायतको उपस्थिति थियो। केही बेरको उद्घाटन सत्र पश्चात सुरु भयो प्रतियोगितात्मक खण्ड। दुई दिने प्रतियोगितामा 479 खेलाडीको सहभागिता रहने प्रतियोगिता संयोजक मनोज खड्कीले जानकारी दिनुभयो। पहिलो दिनको पदक तालिका अनुसार आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीको ए टिम 6 स्वर्णका साथ पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। ग्यारोगी र पुम्सेमा गरी 36 स्पर्धा समावेश भएको प्रतियोगिताको पहिलो दिन 26 स्पर्धाको फाइनल सम्पन्न हुँदा एकाडेमीको ए टिमले 6 स्वर्ण जित्न सफल भएको हो।
यस मदन भण्डारी स्पोर्ट्स एकाडेमीले देशैभरि छरिएर रहेका प्रतिभाशाली खेलाडीहरू विकास गर्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गरिएको छ, जसमा 20 भन्दा बढी जिल्लाहरूले सहभागी भई 469 जना खेलाडीले सहभागिता जनाएका छन्। आज यी खेलाडीहरूले देखाएको प्रतिभा र साहसले हाम्रो देशको गौरव बढाउनेछ।
राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकार, त्यसमा पनि खेलकुद मन्त्रालयले आशा गरिएको भूमिका निर्वाह गर्ने कुराहरूमा प्रतिस्पर्धा गरिरहेको छ, कोसिस गरिरहेको छ। तथापि यसले सबै क्षेत्रका खेलाडीहरूका यो पक्षलाई समेटेर अगाडि लाने कुराहरूमा अझै धेरै कामहरू गर्नु बाँकी छ। थुप्रै हाम्रा प्रतिकूलताको बिचमा पनि महिलाहरूको बिचमा यो ताइक्वान्डो प्रतियोगिता सञ्चालन गर्ने, पुरुषहरूको बिचमा सञ्चालन गर्ने र महिला पुरुषहरू संयुक्त भएर खेलमा यसरी अगाडि बढ्ने अहिले उत्कृष्ट जुन प्रदर्शनहरू भएको छ, यसले के देखाइरहेको छ भने हाम्रो समाजमा लैङ्गिक विभेदलाई अन्त्य गर्ने कामहरू गरिरहेको छ। अवसरबाट वञ्चित भएका ग्रामीण क्षेत्रका पछाडि परेका जनताको साथसाथै महिलाहरू पनि खेलको क्षेत्रमा अगाडि आइरहनु भएको छ। खेलको क्षेत्रमा गरिने प्रगतिले राष्ट्रलाई चिनाउँछ, राष्ट्रका सम्पूर्ण गतिविधिहरूमा अनुशासन सिकाउँछ, उद्देश्य बोकेर अगाडि बढेको खण्डमा सफलता हासिल गर्न सकिन्छ, उद्देश्यप्रति इमान्दार र अनुशासित भएर लागिरहनुपर्छ भन्ने कुरा शिक्षा खेलबाट हामीले पाइरहेका छौँ। अहिले म तपाईँहरूको अगाडि यो खेलको उत्तरोत्तर प्रगति हुन सकोस्, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेलको माध्यमबाट राष्ट्रलाई अझ बलियो बनाएर अगाडि लान सकोस्।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।